मैले मेरो परिवारले अहिले फोन गरिराखेको छ कि घर फर्किनु भने म आज आत्महत्या गर्छु भनेर निस्केको मान्छे।
अब
मैले न्याय पाउँछु, मैले उपचार पाउँछु, मैले धेरै प्रयास गरेँ सर म बाँच्नको लागि, मैले सकेन। मेरो परिवारलाई पनि, मेरो आफ्नै मेरो परिवार पनि बिरामी छ सर, घुँडामा समस्या भएर प्रत्येक दिन औषधि खाएर बाँचिरहेको छ। मेरो कान्छो छोराको कानको अपरेसन टिचिङमा गरेको छ, प्रत्येक प्रमाणपत्र बोकेर म गएको छु सर। मसित परे हरेक प्रमाणपत्रहरू छ। टिचिङले मेरो कानको छोराको कानको अपरेसन, उसको झिल्ली फुटेको छ, उसको दिमागमा असर पर्छ भनेको छ सर, होइन? त्यो पनि मैले गर्न पाएन। बुढीको खुट्टामा ढाडमा खुट्टामा समस्या भएर होइन, एकदम औषधि बिना चाहिँ बाँच्नै नसक्ने भएको छ, होइन? यस्तो अवस्थामा मानवीय हिसाबले मऱ्यो, हरेक ठाउँमा हारगुहार गरेँ सर। मैले मानवीय हिसाबले मलाई चाहिँ बचाउने मान्छे, मलाई सानो दिने मान्छेमा भेटाएन सर। मैले सरलाई भेटाउँदा मैले भगवान्को रूप पाएको छु। म बाँचेर म घर फर्किन्छु, मेरो परिवारमा फेरि पूर्ण खुसियाली हुने सर। फेरि पनि मैले अपरेसन यही 14 गते मेरो अपरेसनको प्लान थियो सर, तर मैले हस्पिटल जाँदा मैले जाने भाडा पनि भएन सर। मेरो अपरेसनको त कुरै छोड्नु, म हस्पिटल पुग्न पनि नसक्ने मेरो अवस्था भयो,
अस्पताल जाने भाडा पनि छैन।
भाडा पनि भएन सर। मलाई अपरेसनको त कुरै छोड्नु, म कति रात म भोकै मेरो टिचिङ हस्पिटलमा सुतेको छु। 120 रुपियाँको सादा खाना नपाएर म भोकै सुतेको छु सर टिचिङ हस्पिटलमा। तर म घर नफर्केको 5 वर्ष भइसक्यो, म बसेको घर पनि भत्किसक्यो। मेरो परिवार लथालिङ्ग भएको छ, बाँच्ने आधार कुदै छैन। म बसेको कोठा भाडा नतिरेर 1 गतेदेखि मलाई कोठा भाडाबाट निक्लिने भनेर भनिराख्नु भएको छ। सर प्लिज मलाई बचाइदिनु, म मानवताको हिसाबले म बाँच्न चाहन्छु,
होइन, तपाईँलाई त बचाउँछु म, होइन, जसरी भए पनि।
मलाई बचाइदिनु सर, बचाइदिनु सर।